नमस्ते, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। हजुर, आज यस्तै एउटा खबर लिएर तपाईँहरू समक्ष अघि आइरहेको छु। माथि क्याप्सनमा पढिहाल्नुभयो, समालबुङमा के हुँदैछ यस्तो। हजुर, हामीलाई अघिबाट नै 2-3 दिन अगाडि नै खबर आइसकेको थियो कि यो जुन म अहिले खबर गर्दैछु यस विषय लिएर। तर आज चाहिँ हामी त्यहाँ समालबुङ जानुपर्ने थियो, तर जान सकेनौँ, किनभने मेरो खुट्टा फ्र्याक्चर भइरहेको छ। त्यसले गर्दाखेरि म ट्राभल गर्न सकिनँ र म यही लाइभ मार्फत यो न्युज तपाईँहरू समक्ष पस्किरहेको छु। अनि कुरा के हो भने समालबुङमा एकजना जुन 42 नम्बर समष्टि अन्तर्गत यो समालबुङ ग्राम पञ्चायत अन्तर्गत एकजना एकता तामाङ, एकता योन्जन नामक जुन पञ्चायत समिति स्वतन्त्र सदस्य हुनुहुन्छ, उहाँको आरोप छ, उहाँ र उहाँको श्रीमानको आरोप छ कि कोही असामाजिक तत्त्व या कोही व्यक्तिहरूले, कोही मानिसहरूले एकता परिवारको परिवारलाई हानि पुर्याउने या त मार्ने नै षड्यन्त्र रचेको थियो। हजुर, त्यो कसरी भने एकता तामाङको परिवारले जुन पानी पिउँछन्, त्यो पानी ल्याएको मुहानको ठिक तलतिर उनीहरूकै बट्टा, जुन बट्टा पानी आउने जुन बट्टा छ, त्यो बट्टामा केही पोइजन मिलाइएको र भाग्यवश त्यो दिन चाहिँ सधैँ चाहिँ एकता तामाङकी त्यहाँ माताले पानी थाप्ने, तर त्यो दिन चाहिँ उहाँको श्रीमानले पानी थाप्दा पानीमा फिजै फिज आयो र पुरै गन्ध आयो। त्यसले गर्दाखेरि उहाँले त्यो पानी पिएन है, र त्यो पानीमा चाहिँ पोइजन मिलाइएको छ भन्ने चाहिँ उहाँले हामी समक्ष एउटा गुनासो राख्नुभएको छ। सायद पोइजन मिलाएको हुनसक्छ। अनि त्यो पोइजनको पानी पनि पुलिसलाई दिएको, अनि अर्को एक बोतल राखेको छ। र यो चाहिँ घटना हो मई 1 तारिकको, मे डेको यो घटना हो। अनि आज 7 मे भइसक्यो, तर केही पनि यस्तो या पुलिसबाट या जुन पुलिसलाई उहाँले सुम्पिनु भएको छ पानी, त्यसको जुन अहिलेसम्म केही खोजबिन भएको छैन भन्ने हामीलाई गुनासो आएको छ। र वास्तविक के हो त त्यो हामी अघि राख्नेछौँ। हामी समक्ष यहाँ अहिले सायद जोडिनु भइसक्यो होला एकताज्यू। म उहाँलाई जोड्ने प्रयास गर्छु यहाँबाट। एकताज्यू या तपाईँहरू फ्यामिलीमा कोही जोडिनु भएको छ भने यहाँ देखाउँछ। तपाईँले कृपया कमेन्ट गरिदिनुहोस् एकपल्ट, अनि म तपाईँलाई इन्भाइट पठाउँछु, अनि तपाईँले आफ्नो कुरा यहाँ वृत्तान्त राख्न सक्नुहुनेछ।
अब तपाईँले नि, बरु म तपाईँलाई यहाँ जोड्छु। दर्शकवृन्द, उहाँ मेरो यहाँ भिडियोमा जोडिनु भएको छ अनि उहाँले चाहिँ आफ्नो कुरा राख्नुहुनेछ सिधा, त्यो तपाईँहरू समक्ष हामी राख्नेछौँ। तपाईँले आफ्नो जे कुरा छ, कृपया बताइदिनुहुन्छ भने म यहाँ आग्रह गरेँ, बताइदिनुहोस् तपाईँको नाम के हो। हामीले धेरै प्रयास गऱ्यौँ यहाँ जोड्न, उहाँलाई हामीले जोड्न सकेनौँ। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ अहिले हामी यसरी नै यो मोबाइल मार्फत यहाँ जोडिरहेका छौँ। तपाईँले आफ्नो कुरा बताइदिनुहोस्, यहाँ सबैले सुनिरहेको छ। तपाईँको नाम के हो?
नमस्ते है, मेरो नाम एकता योन्जन, समालबुङ जिपी पञ्चायत सदस्य, समिति सदस्य है, पञ्चायत समिति सदस्य। मेरो यो मे 1 तारिकको दिन चाहिँ मेरो घरमा जब बिहान उठेर मुखसुख धोयो है, त्यति बेला धोएपछि चाहिँ जब अब हामी बिहान उठेपछि त सबैको घरमा नै बिहानखेरि अब पानीहरू तताउने गर्छ नि त होइन। जब हामीले त्यो पानी तताउने बेलामा चाहिँ हामीले पानी थापेर, कलबाट पानी थापेर डेक्चीमा लाउने बेलामा चाहिँ एक खेप थाप्दा राम्रै पानी आयो, दुई खेप थाप्दा राम्रै पानी आयो, तर तिन खेपमा चाहिँ डाइरेक्ट पोइजन आयो है। त्यो पोइजन आउँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अचानक त्यसको अब स्मेल पनि एकदमै डरलाग्दो है, त्यहाँदेखि फेरि पानी पनि सेतो, अन्त फिजै फिज भएर आयो।
अनि त्यसपछि त्यति बेला चाहिँ अन the spot त्यति बेला पानी थाप्नु चाहिँ मेरो हस्बेन्ड हुनुहुन्थ्यो है, उहाँले नै, उहाँ हुनुहुन्छ मेरो हस्बेन्ड चाहिँ। अनि उहाँले थाप्नुहुँदा चाहिँ त्यस्तो खालको आयो। अनि उहाँले चाहिँ अनि मलाई त मेरो चाहिँ अब उहाँले चाहिँ मलाई साङ्मो भनेर बोलाउनुहुन्छ है। अनि साङ्मो यहाँनिर के भयो अचानक यो पानी थाप्दा थाप्दा यस्तो पो आयो, यस्तो यस्तो कस्तो मट्टीतेल मट्टीतेल पेट्रोल पेट्रोल गनायो भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई त्यहाँनिर आएर पानी चेक गर्दाखेरि, पानी सुँघ्दाखेरि एकदमै डरलाग्दो जुन त्यो सुन्तलाको दबाईतिर, सुन्तलाको बोटतिर लाउँछ नि दबाई, त्यो खालको दबाईको चाहिँ स्मेल आयो। त्यहाँदेखि आउँदाखेरि चाहिँ पानीको स्मेल त्यसरी आउँदाखेरि चाहिँ अनि मैले भने यो त दबाई नै पक्कै यो चाहिँ पोइजन हो, कसले पोइजन लगाएछ भने। अनि त्यस पछाडि हाम्रो छिमेकी यहाँ एकजना हुनुहुन्थ्यो, आज सायद तपाईँहरू अन्जु यहाँ फिल्डमा आउनुभएको छ, तपाईँहरूलाई उहाँहरूसँग म भेटाइदिन्थेँ है। अन्त उहाँलाई मेरो छिमेकी यहाँ एकजना पदम ज्यू हुनुहुन्छ, उहाँलाई बोलाएर सोद्धाखेरि उहाँले पनि यो पोइजन हो भन्नुभयो है। त्यस पछाडि अर्को एकजना आसाङलाई पनि बोलाएँ, उहाँले पनि पोइजन हो भन्नुभयो। अनि हाम्रो चाहिँ के छ भनेदेखि पानी चाहिँ ट्याङ्कीमै जमिन होइन, डाइरेक्ट मुहानबाट हामीले ल्याएको छौँ। त्यो मुहानबाट चाहिँ सबैले नै तानेको छ, अलिक उताबाट अरू पल्लो गाउँकोले तानेको छ, अलिक उताबाट यता मैले तानेको जग्गा मुनि मुनिबाट अरू छिमेकीहरूले आफन्तहरूले तानेको छ। तर त्यो दिन चाहिँ मेरै घरमा आउने खालि मेरै पाइपलाई नै उनीहरूले जसले दबाई लगाएको थियो उहाँले चाहिँ मेरै घरको आउने पाइपमा चाहिँ उहाँले त्यसरी पोइजन लगाएर चाहिँ हामी सबै परिवारलाई चाहिँ उहाँले अब मार्ने प्रयास गरेको छ है। अब को हो कहाँ के हो त्यो चाहिँ आजसम्म पत्तो लाग्न सकेको छैन।
के तपाईँलाई शङ्का के छ त? के शङ्का छ?
शङ्का त अब म तपाईँ कोसँग आजसम्म त कोहीसँग त्यस्तो नराम्रो त त्यस्तो केही पनि छैन है। मैले कसैलाई शङ्का पनि गरेको छुइनँ, यो होला भन्ने पनि मैले त्यो गरेको छुइनँ। तर अब अचानक त्यसरी मेरै पाइपमा चाहिँ किन त्यसरी हाल्यो भन्ने चाहिँ अब छ। अचानक किन त्यसरी चाहिँ उहाँहरूले चाहिँ हामी फ्यामिलीले नै मास्ने प्रयास चाहिँ गरियो भन्ने चाहिँ सोचिरहेको छु।
अच्छा।
अनि त्यो दिन हामी
अच्छा, धनवीरज्यू, तपाईँको हस्बेन्ड हुनुहुन्छ उहाँ, तपाईँले पानी, हजुर नमस्ते नमस्ते, तपाईँले पानी थाप्दा चाहिँ कसरी थाहा पाउनु भयो यो पोइजन हो भनेर, अनि के भयो त्यो बिहानको अलिक कथा बताइदिनुहोस्।
हजुर, म प्रत्येक दिन सधैँ नै म बिहान छिटो उठ्छु है, यहाँनिर छिटो उठेर म पहिला सुरुमा टोइलेट जान्छु। टोइलेट गएर आइसकेपछि म मुख ब्रसहरू गर्छु। म ब्रस गरिसके उसको बादमा म आगो फुक्छु है। पानी चाहिँ हामी चाहिँ आगोमै तताउने बानी छ, पहिल्यैदेखि आगोमै तताउँछ। आगो फुकेर त्यहाँदेखि त्यो जुन भाँडा पानी तताउने भाँडा छ त्यो साफ गरेर त्यहाँ राखेर चाहिँ त्यहाँदेखि म पानी थापेर हाल्छु कलदेखि है। कलदेखि थापेर हाल्दाखेरि मेरो हरियो बोल छ, त्यो बोलमा चाहिँ मैले पानी थापेँ फर्स्ट टाइम, त्यो डेक्चीमा तताउने डेक्चीमा हालेँ। त्यहाँदेखि सेकेन्ड टाइम पनि थापेँ, डेक्चीमा हालेँ। त्यहाँदेखि थर्ड टाइममा चाहिँ त्यसरी पानी थाप्दाखेरि चाहिँ त्यसरी पोइजन आयो।
अच्छा।
पानी आयो, पानी आउँदा आउँदा सेतो सेतो पानी झर्ने बित्तिकै फिच उठ्यो पानी है।
अच्छा अच्छा।
फिच उठ्ने बित्तिकै स्मेल आयो मलाई, एकदम नराम्रो आयो। त्यहाँदेखि मैले हात पनि थापेँ है, त्यो पानीमा हात पनि धुएँ, हात पनि पोल्यो, हातमा च्यापच्याप भयो जस्तै तेल लागेको जस्तै है। त्यहाँदेखि हात पोल्नु थाल्यो। त्यहाँदेखि मेरो वाइफलाई बोलाएँ, अब साङ्मो भन्छु म, साङ्मो भनेरै बोलाउँछु सधैँ नै। उनीहरू कोही उठेको थिएन, मेरो आमा पनि हुनुहुन्छ, नानी, अनि मेरो दिदी एकजना ह्यान्डिक्याप हुनुहुन्छ, उहाँ कोही उठ्नु भएको थिएन है।
अच्छा।
त्यहाँदेखि मैले मेरो वाइफलाई बोलाएँ, बोलाएर साङ्मो अब यहाँ पानी कस्तो खालको पानी आयो, सधैँ यस्तो आउँदैन, अहिले कस्तो पानी आयो हेर त, जहर जहर गनाउँछ फेरि यो एकदम पेट्रोल मरतेल जस्तो या त त्यो सुन्तलामा छर्ने दबाई जस्तो त्यस्तो गनाउँछ भनेर भने। त्यहाँ ऊ आयो, ऊ आएर हेर्दा पनि सही हो यो पानी यस्तो जहर हालेको पानी आयो, उसले पनि त्यही भन्यो। उसको बादमा फेरि हाम्रो छिमेकी छ पदम घिसिङ भन्ने है, हाम्रो जोजो हो। त्यहाँदेखि उहाँले कल गरेर उहाँलाई आउनुहोस् न एकैछिन भन्नुभयो। त्यहाँदेखि उहाँ आउनुभयो, आउनुभएर उहाँले पनि हेर्नुभयो, अँ यो पक्का जहर नै हो यो भनेर। त्यहाँदेखि उहाँले पनि अब सोच्यो होइन अझै मभन्दा जान्ने छ, उहाँकै भाइ हो परम मन्त्र यासिङ भन्ने, पासाङ तामाङ भन्ने हो उहाँको नाम।
अच्छा अच्छा।
उहाँलाई बोलाउनु भयो। त्यहाँदेखि उहाँ पनि आउनुभयो। उहाँ आएर चाहिँ उहाँले चाहिँ अब त्यो सब्जीतिर अलिअलि दबाईहरू लाउनु हुँदो रहेछ किराको लागि है।
हजुर।
अनि उहाँले धेरै चिन्नु हुँदो रहेछ दबाईहरूको बारेमा। उहाँले पनि आउनुभयो, यो चाहिँ पक्का दबाई नै हो भनेर भन्नुभयो उहाँले। उहाँ आएर सुँघ्नुभयो, हेर्नुभयो, यो चाहिँ पक्का दबाई हो, जहर हालेको रहेछ, तर कहाँबाट हाल्यो, यदि मुहानमै हाल्नुभयो भने त त्यो पानी बगेर सबैकोमै जान्थ्यो, तर मेरो मात्रै लाइनमा चाहिँ पाइप खोलेर, मेरो सकेट छ, हाम्रो डाइरेक्ट पानी हो, आएको आएकै गर्छ, आएको आएकै जग्गा ट्याङ्की छैन हाम्रो है। अनि एकै जग्गा डब्बा छ मेरो डब्बा, त्यो आसाम टीको डब्बा राखेको छु, त्यसमा छेद गरेर जो मनबाट आएको पानी त्यहाँ आउँछ, त्यहाँबाट चाहिँ मेरोमा आउँछ है।
हजुर हजुर।
अनि डाइरेक्ट पानी छ। अन्त यो चाहिँ कसले अब यस्तो खालको सोच, यस्तो खालको रच्ने मान्छे चाहिँ को अब फ्यामिली नै मास्ने। यदि मेरो आमाहरू पहिला उठेर त्यो पानी युज गरेको भए आमाहरूले थाहा पाउँदैन, मेरो आमा त एकदम नानीले थाहा पाउँदैन, ह्यान्डिक्याप दिदीले थाहा पाउँदैन है। उहाँहरू त अलिक अब एजेड उमेरमा पनि छ, आमा त एकदम एजेड 80 क्रस गरिसकेको हो। त्यस कारणले गर्दा फ्यामिली नै मास्नुको लागि चाहिँ यस्तो डरलाग्दो, यो चाहिँ अब डरलाग्दो, एकदमै डरलाग्दो प्लान चाहिँ गरेको, षड्यन्त्र गरेको रहेछ।
अच्छा, होइन, त्यो पानी तपाईँहरूले त्यहाँदेखि तपाईँहरूले के पुलिसलाई बताउनु भयो?
किन
त्यो पानी टेस्ट गर्नुको लागि पठाउनु भयो? यो के भइरहेछ जाँचबिन?
हजुर हजुर, पुलिस आउनुभयो, त्यसको बादमा कति 3 बजीतिर
होइन, यस्तो त्यहाँदेखि बादमा चाहिँ हामीले प्रधानलाई भन्यौँ, प्रधानलाई सूचना दियौँ। त्यहाँदेखि प्रधानले त्यहाँदेखि उहाँले सबै हौसको रहनु थियो, उपप्रधान, त्यहाँदेखि आउनु भएको थियो, त्यहाँदेखि हाम्रो पञ्चायत समिति पनि आउनु भएको थियो है। अनि त्यो सबैजना आउनु भएर त्यहाँदेखि हाम्रो भिलेज पुलिस पनि आउनु भएको थियो। अन्त उहाँले त माथिसम्म पनि हेर्दै जानुभयो। अनि त्यहाँदेखि पछि उहाँले नै पुलिसलाई इन्फर्म गरेर त्यहाँ जुन त्यो बोतलमा चाहिँ हामीले पानी लगाएर आएको थियौँ, त्यो पानी त्यो एक बोतल चाहिँ उहाँ पुलिसले नै लिएर जानुभएको छ, तर अहिलेसम्म त्यसको कुनै रिपोर्टै आएको छैन।
अच्छा, कति दिन भयो
भइसक्दाखेरि पनि आएको पनि
एफआइआर? पुलिसलाई एफआइआर दिनुभयो?
त्यो चाहिँ दिएको छैन हामीले।
एफआइआर चाहिँ दिएको छैन।
हामीले दिउँ भन्दाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि अब अहिले त्यसको लागि चाहिँ हामीले प्रुफ चाहिन्छ, प्रुफ बिना चाहिँ सबै अब उसमा के अरे एफआइआर गर्नु सक्दैन भनेर गर्नुभयो, जिडी गर्नु सक्दैन भन्नुभयो। हामीले जिडी गर्छु भनेको थियौँ।
होइन होइन, प्रुफ कस्तो प्रुफ?
मतलब कसले लगाएको हो त्यो प्रुफ बिना चाहिँ हामी गर्नु सक्दैन भन्नुभयो।
त्यो त खोजबिन गर्ने जिम्मा पुलिसको हो। तपाईँहरूले एफआइआर लेखेर दिनुभयो, यो यस्तो भइरहेछ, मलाई शङ्का छ, यो पोइजन हो, यसको तपाईँहरूले ल्याबोरेटरी टेस्ट गर्नुपर्छ अनि जाँच गरेर यो यसमा पोइजन छ छैन, होइन यस्तो गरेको भने हामीलाई कसले गरेको भनेर त्यो त तपाईँहरूले पुलिसलाई लेखेर दिनु पर्यो नि त। आफ्नो छेउको पुलिस थानामा चौकीमा गएर चाहिँ तपाईँले लेखेर दिनु पर्यो, जाँच गरिदिनुहोस् भनेर। त्यो एफआइआर रिपोर्ट गर्नु भएको छ तपाईँहरूले? तपाईँहरूले त कसैमाथि त गर्नु भएको छ, उयो त गर्नु भएको होइन नि त। यो त कोही असामाजिक तत्त्व या कसैले गरिरहेको हो। तर त्यो एफआइआर लेख्नुभयो, पुलिसलाई लेख्नुभयो एफआइआर?
लेखेको छैन।
अनि कसरी अब यसरी गर्नुहुन्छ? 1 तारिकको घटना अहिलेसम्म तपाईँ लेख्नु भएको छैन। एफआइआर त लेख्नुपर्ने हो, तत्काल पुलिसलाई दिनुपर्ने हो। अनि अर्को कुरो, यो जुन अर्को पोइजनिङ जुन पानी थियो त्यो चाहिँ कसलाई दिनुभयो?
पुलिसले लिएर जानुभएको छ। इन्द्रबहादुर गुरुङ।
इन्द्रबहादुर
पुलिसको नाम चाहिँ।
उहाँ उहाँ रम्बी पुलिस।
रम्बी पुलिस।
यो तपाईँको रियाङ, रम्बी भनेपछि रियाङ पर्यो। रियाङ थाना हो है, रियाङ थाना पर्यो। रियाङ थानामा चाहिँ यो लिएर गएको छ, तर त्यहाँ चाहिँ तपाईँहरूले लेखेर दिनु चाहिँ भएको छैन एफआइआर चाहिँ।
हामीले त्यो दिन लेख्नु चाहेको थिएँ, तर उहाँले नै पर्दैन भन्नुभयो।
यस्तो त नहुनु पर्ने।
लेखेर दिन्छौँ।
हामी किन भिलेज तपाईँहरूले गरि नै राख्नुहोस्, गर्नुहोस् भन्दाखेरि उहाँले जब प्रुफै छैन भने प्रुफ बिना त कसरी गर्ने, हामी पनि त्यो दिनु सक्दैन भनेर कुरा भन्नुभयो। त्यसले गर्दा मात्रै हामी यसरी बसिरहेका छौँ। अन्त उहाँले त्यो पानीको कुनै एउटा टेस्ट गरेर के रिपोर्टहरू भन्नुहुन्छ कि भनेर अहिलेसम्म भन्नुभएको छैन। आज एक हप्ता भइसक्यो।
त्यो पानीको अरू कुनै स्याम्पल तपाईँहरूकोमा छ?
हजुर छ।
राख्नु भएको छ? कहाँ छ देखाउनु?
एउटा पुलिसले लानु भएको छ, एउटा चाहिँ यहाँ राखेको छ हामीले, यहाँ मेरो बोतलमै राखेको छ।
अच्छा, त्यो अझै पनि गनाउँछ है पानी?
डरलाग्दो गनाउँछ।
यो तपाईँको के अरे त्यो जग्गा कस्तो छ मलाई देखाइदिनुहुन्छ? यो मोबाइल उतापट्टि फर्काएर तपाईँ जानुहोस् त, क्यामेरा उतापट्टि फर्काउनु न, क्यामेरा सेल्फी नगर्नु न, उतापट्टि गर्नु न। यसरी। कहाँनिर कस्तो भएको त्यो बताइदिनुहोस् त।
चाहिँ जहर एकदम छक्कै आयो भन्दा चाहिँ यहाँ आएको छु कि सानो एउटा आएको छ, मैले तपाईँलाई देखाउँदैछु। यो चाहिँ मैले यही कलबाट चाहिँ यसरी पानी
आउँछ। यसको मुहान
हामीले है। यो बलमा चाहिँ यहाँ 2 खेप थाप्यौँ, 3 खेपको
बोल पनि यही हो,
अच्छा।
बाल्टीमा चाहिँ फिजै फिज भएको। मैले तपाईँलाई सेयर गरिदिएको छु नि वाट्सएपमा।
यही हरियो बोलमा चाहिँ यसरी हुन्छ होला है।
यो ब्लिचिङ पाउडरको उयो त होइन,
हजुर
ब्लिचिङ पाउडरको उयो त होइन नि,
हजुर हजुर,
ब्लिचिङ पाउडरको स्मेल त आएको होइन नि त्यसमा, हो कि के हो?
होइन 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 होइन, मेरोमा छ नि स्याम्पल, तपाईँले सुन्नु सक्नुहुन्छ भने छ नि।
त्यो दिन
तपाईँहरू यहाँ अझ यहाँ फिल्डमा आउनु भने त अझ राम्रो है। अनि यहाँ हाम्रो चाहिँ यहाँ कस्तो छ भन्दाखेरि चाहिँ यो पानी यो चाहिँ भित्र आउने पानी भयो है। अनि अर्को खास आउने चाहिँ हामीले यहाँ माथिबाट तानेको चाहिँ
त्यो कति कति टाढो छ, कति टाढो छ त्यो?
यता चाहिँ यो माथि यहाँदेखि टाढो छ, म 5 मिनट हो हिँडेर जानेलाई,
सकिन्छ जान त्यो माथि?
7 मिनट जस्तो लाग्छ। यो डाँडादेखि चाहिँ अलिकति माथि पर्छ।
हजुर।
अनि त्यो पानी चाहिँ यहाँबाट ताने, एउटा यहाँ भित्र भयो, एउटा यहाँ। अन्त अघि त्यो चाहिँ बाथरुममा देखाएको पनि यहाँ चाहिँ यो निलो ड्रम त्यति बेला थापेको थियो। यहाँ भोलि चाहिँ त्यति बेला पानी चाहिँ तिनैपट्टि छरिँदा चाहिँ यो पानी ड्रमभरि पनि पुरै पोइजनै गनाएको, पर पनि पुरै पोइजन पानी नै फिजै फिज भएको, त्यस्तो भएको थियो त्यो दिन चाहिँ दृश्य चाहिँ।
अच्छा। त्यो पानी कसैले खाएन, कुनै जनावरहरूले कसैलाई पनि दिएन? अच्छा, हुन्छ।
हजुर
हुन्छ, तपाईँ हुन्छ, अब तपाईँहरूले अब आफ्नो कुरा राखिहाल्नुभयो।
हजुर।
अब के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो बताइदिनुहोस्।
अब हामी त चाहन्छौँ, अब हामीलाई कसले यस्तो गर्यो होइन, किन आजको दिनमा हामीलाई यस्तो गर्ने मान्छेले त भोलिमा अरूलाई पनि गर्न सक्छ है। म चाहिँ अब गर्नु पर्यो हामी गर्छौँ है, तर अब उहाँहरूले चाहिँ अब त्यो जुन दोषी
तपाईँ एक जग्गा स्टिल बसेर बात मार्नुहोस्, नेटवर्क समस्या छ।
सक्ने मान्छे त भोलिको दिन पनि गर्नु
तपाईँ एक जग्गा स्टिल बसेर बात मार्नुहोस्।
सक्छ भनेपछि होइन।
भन्नुहोस्।
अनि आजको दिनमा उनीहरूले केही पनि भएन भने फेरि पनि उनीहरूले एट्याक गर्न सक्छ। अब यो चाहिँ को हो, कस्तो खालको मानसिकता भएको मान्छे अब भन्ने कुरा।
तपाईँ एक स्वतन्त्र पञ्चायत समिति सदस्य हुनुहुन्छ है,
हजुर हजुर,
समालबुङमा जितेर बस्नुभएको छ। कुनै के पोलिटिकल त्यस्तो केही तपाईँमाथि कुनै त्यस्तो आक्रमण हुने ठाउँ, कुनै त्यस्तो प्रेसर हुने काम त्यस्तो केही भयो? यसलाई के राजनीति?
त्यस्तो चाहिँ हजुर, त्यस्तो केही पनि छैन। हामीले समाजमा चाहिँ एकदमै राम्रो छ अहिलेसम्म। त्यस्तो त्यो प्रेसर दिने है, त्यो धम्काउने अब त्यस्तो केही छैन। हामी चाहिँ सबैजना एक प्रकारले मिलेर बसेको छौँ। पोलिटिकल एकपट्टि छ, तर हामी गाउँले घर समाज अब राम्रैसँग छ, हामी राम्रै मेलमिलाप छ।
अच्छा अच्छा अच्छा, हुन्छ। त्यसो हो भने अब तपाईँहरूले पुलिसलाई त एफआइआर दिनुभएको छैन रहेछ, पुलिसलाई एफआइआर दिनुहोस्, जो त्यो स्याम्पल पनि लगेछ, के भयो टेस्ट त्यो गरोस्।
हजुर
अनि तपाईँले आफै पनि त्यो स्याम्पल लगेर ल्याबमा लगेर टेस्ट गर्न सक्नुहुनेछ है। तपाईँहरूले त्यसको रिपोर्ट तपाईँहरू कलेक्ट गर्नुहोस्।
हजुर हजुर
अनि के हो त, साँच्चै नै पोइजन हालेको हो रहेछ भने तपाईँहरूले पुलिसलाई गएर इन्भेस्टिगेसन गर्न लाउनुहोस्, के हो यो, होइन? त्यो दिनको अब के कस्तो हो गतिविधि, कहाँ के कस्तो छ त्यो त खोजी गर्नु सकिहाल्छ।
हजुर
पहिले चाहिँ तपाईँले एफआइआर गरेर यसलाई इन्भेस्टिगेसनको लागि चाहिँ एफआइआर गर्नु जरुरी छ। पहिलोचोटि चाहिँ यो गरेर त्यसपछि तपाईँहरूले फेरि हामीसित जोगाजोग गर्नुहोस् है।
हजुर हजुर हजुर,
हुन्छ, thank you तपाईँलाई। हुन्छ हुन्छ हुन्छ
हुन्छ।
हुन्छ, thank you भाइ।
हुन्छ। दर्शक पनि यसरी आज हामीले तपाईँहरू समक्ष विशेष गरी समालबुङ 42 नम्बर समष्टि अन्तर्गत यो जुन पञ्चायत समिति सदस्य हुनुहुन्छ एकता तामाङ, एकता योन्जन स्वतन्त्र समिति सदस्य हुनुहुन्छ अनि उहाँका हस्बेन्ड धनवीर तामाङ गत 1 मईको दिन जुन इन्सिडेन्ट भयो, बिहान पानी थाप्ने समयमा आफ्नो केवल एउटै घरमा आफ्नोपट्टि आउने लाइनमा पानीमा चाहिँ पोइजन रहेको शङ्का गरिएको छ। एकदमै फिचै फिचाएको अनि एकदमै गन्ध आइरहेको अनि छरछिमेकीलाई त्यो पानी देखाउँदा पनि यो पानीमा पोइजनै भएको हुनसक्छ भन्ने एउटा जुन उहाँहरूको आशंका। अनि त्यो पानी सकिसकेपछि अहिले उहाँहरूले नर्मल पानी पिउनु हुँदैछ, तर यो गर्यो कसले भन्ने उहाँहरूको आरोप छ, शङ्का छ। त्यो पानीमा पोइजनै थियो भनेर किटान गरेर भन्न पनि सकिँदैन, किनभने अहिले टेस्ट भएको छैन, उहाँले टेस्ट पनि गर्नुभएको छैन रहेछ। भलै त्यो पानी राख्नु भएको छ उहाँहरूले, त्यो पानी लगेर टेस्ट गरिसकेपछि ल्याबको टेस्ट अनुसार जुन रिपोर्ट आउँछ त्यस रिपोर्ट अनुसार त्यसमा पोइजन थियो रहेछ भन्ने पक्का प्रमाण हुन्छ। यो 1 तारिकको घटना। उहाँ चुपचाप बस्नुभएको रहेछ, किनभने त्यो दिनको जुन पानी छ पुलिसले पनि लगेर गएको थिएछ। रियाङ पुलिस जो रियाङ थाना अन्तर्गत पर्छ, समालबुङ, अनि पुलिसले पनि अहिले केही पनि खबर गरेको छैन भन्ने पनि गुनासो छ। यस रिपोर्टलाई लिएर के अपडेट हुन्छ, यस खबरलाई लिएर त्यो अपडेट तपाईँहरू समक्ष फेरि हामी अघि राख्नेछौँ। हामी साइटमै गएर यो रिपोर्ट गर्न चाहेका थियौँ तर हुन सकेन। यहाँ जोडेर उहाँलाई एकदम राम्रो प्रकारले देखाउने कोसिस गरेका थियौँ, त्यो पनि हुन सकेन। तर जसरी पनि हामी तपाईँहरू समक्ष यो कुरा अघि राख्यौँ। खबरहरूलाई विश्लेषण गर्ने क्रममा फेरि हामी यो अपडेट गर्ने क्रममा त्यो तपाईँहरूसँग फेरि हामी जोडिनै रहनेछौँ। अहिलेलाई पनि हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।